देउबा कसलाई?
अरू त नाम लिनै पर्दैन, हर्क साम्पाङ हो।
हर्क साम्पाङ हो।
हजुर।
तपाईँ त काठमाडौँमा हुनुहुन्छ होइन?
हजुर।
बालेन शाहको एकदम नजिक हुनुहुन्छ। हर्क साम्पाङ र बालेन शाह रोज्नु पऱ्यो भने को रोज्ने?
म त अब त्यसै रोज्नु पर्यो भने त हर्क साम्पाङ नै रोज्छु भनौँ न।
किन रोज्ने?
अब त्यस्तो स्पेसिफिक रिजन त छैन, अब जे होस् उहाँले गरेको काम चाहिँ राम्रो लाग्छ।
ओके।
अनि अब के भन्ने, बालेन शाहको त अब त्यस्तो खासै काठमाडौँमा बसेर पनि के भन्ने, उहाँको खासै केही उयो चर्चा सुनेको पनि छैन। अनि त्यसरी हर्क साम्पाङ जसरी चाहिँ आफै फिल्डमा आफै आएर काम पनि हजुर गर्नु चाहिँ भएको छैन।
ओके, खटिएर होइन?
त्यही भएर हर्क साम्पाङकै म चाहिँ साई लिन्छु भनौँ न। एकदम धराने भएपछि त अब त्यही हो।
ओके। अनि 2000 अनि 2084मा चाहिँ कसलाई भोट दिने? मैले केही नेताहरूको नाम लिन्छु, जस्तो केपी ओली, प्रचण्ड होइन, हर्क साम्पाङ, शेरबहादुर देउबा, कसलाई?
म त हजुर, त्यो अरू त नाम लिनै पर्दैन, हर्क साम्पाङ हो।
हर्क साम्पाङ हो।
हजुर।
मुखले मात्र हर्क साम्पाङ होला, भोट दिने बेला त अर्कोलाई दिने होला नि लुसुक्क फेरि।
होइन, कहाँ त्यस्तो, हामी हर्क साम्पाङलाई नै दिने हो नि, हर्क साम्पाङलाई नै दिनुपर्छ।
अबको दिनमा हर्क साम्पाङलाई के भएको तपाईँ देख्न चाहनुहुन्छ?
उहाँलाई अब
प्राइम मिनिस्टर, मिनिस्टर, प्रेसिडेन्ट के देख्न चाहनुहुन्छ?
हजुर प्राइम मिनिस्टर भएकै देख्न चाहन्छु।
किन?
किन अब यसो राम्रो काम गरिरहनु भएको छ होइन, उहाँले गर्दा अब भनौँ न सुतेर बस्नेहरू पनि उठेर आएर यसो अलिअलि भए नि काम गरिरहनु भएको छ। उहाँलाई नै, हर्क साम्पाङ नै।
अब तपाईँ यसरी श्रमदानमा पार्टिसिपेन्ट हुनुभएको छ होइन?
हजुर।
यसरी श्रमदानमा पार्टिसिपेन्ट हुँदाखेरि चाहिँ तपाईँलाई कस्तो फिलिङ भयो अथवा what do you feel?
मलाई त त्यस्तो खासै केही स्पेसल त फिल भएको छैन। त्यही हो, अब यो भनेको हामीले गरिरहनु पर्ने नै काम हो, कसैले नभनिकन होइन। अनि त्यही भएर एकदम जो सबैजना ठाउँ ठाउँबाट आउनुभएको छ, त्यही राम्रो लागेको छ। अब काम गरिरहनु भएको छ सबैले।
हो, तपाईँ जस्तै कन्टेम्पोरेरी जति पनि यङहरूलाई अथवा जति पनि यङ सर्कलको साथीहरूलाई तपाईँ के मेसेज डेलिभरी गर्न चाहनुहुन्छ?
हजुर। मेसेज त के दिनु अब, त्यही हो, आफ्नो फुर्सदको बेला भन्दा नि दिनमा अब 1-2 घन्टा भए पनि टाइम मिलाएर आउनुहोस् होइन। नयाँ अब यसरी आफ्नो एजको भन्दा नि यहाँ धेरै जस्तो अब ठुलो बडाहरू नै हुनुहुन्छ होइन, उहाँहरूसँग घुलमिल हुन्छ अनि केही कामहरू सिकिन्छ, त्यही हो।
हजुर।